हेलो स्टुडेन्ट, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को कस्ट सिटबाट कस्ट सिट र टेन्डर सिटको बारेमा चाहिँ एउटा क्वेसन सल्भ गरेर देखाउँछु। यो क्वेसन चाहिँ इक्जाममा सोधेको पनि हो र यो क्वेसन सल्भ गर्दै मैले चाहिँ यो टेन्डर सिटसम्म, कस्ट सिट त धेरैलाई आउँछ होला जहाँसम्म, अब टेन्डर सिटसम्म चाहिँ कसरी पुग्ने, कसरी चाहिँ हामीले 8 मार्क्स ल्याउन सकिन्छ भनेर अब भिडियो सुरु गरिसकेँ। त्यसैले अब हामीसँग धेरै समय छैन, त्यसैले हामी आफ्नो विषयमै लाग्छौँ। र यदि हजुरले चाहिँ मेरो युट्युब च्यानलको प्लेलिस्टमा गएर कक्षा 12 का अन्य विषयका सहित एकाउन्टका पनि थप कुराहरू बुझ्ने कन्सेप्टका कुराहरू लिन सक्नुहुन्छ। मैले जहाँसम्म लाग्छ राम्रोसँग नै बुझाएर बताइरहेको छु भने अब यो क्वेसन एउटा हेर्नुहोस्। क्वेसन चाहिँ इक्जाममा 8 मार्क्समा सोधेकै क्वेसन हो, त्यसैले यस्तै प्रकारको क्वेसन नै इक्जाममा आउने हो। हेरौँ त, जस्तो के भनेको छ भने following information of a factory is given below भनेको छ। अब एउटा फ्याक्ट्रीको चाहिँ इन्फर्मेसन तल दिएको छ। के दिएको छ भने डाइरेक्ट मेटेरियल दिएको छ, डाइरेक्ट वेजेस दिएको छ, फ्याक्ट्री ओभरहेड अनि एडमिनिस्ट्रेटिभ ओभरहेड, सेलिङ ओभरहेड दिएको छ र यो हामीलाई चाहिँ कस्ट सिटको लागि यति नै इन्फर्मेसनहरू दिएको छ। र विशेष गरी हाम्रो टेन्डर सिटमा पुग्ने भएको कारणले गर्दा अब कस्ट सिटको बारेमा चाहिँ मैले हल्का बुझाउँदै अगाडि जान्छु है त। ल, अब यसमा चाहिँ हजुरले आफै पनि बुझिसक्नु भएको होला। सुरुमा हामीले के राखिन्छ भने डाइरेक्ट मेटेरियल भनेर राखिन्छ है त। डाइरेक्ट मेटेरियल भनेर राखिन्छ भनेर एउटा चाहिँ राख्नु पर्यो। ल, डाइरेक्ट मेटेरियल। अब डाइरेक्ट मेटेरियलमा चाहिँ कति जान्छ त भन्दा हामीलाई क्वेसनमा कति दिएको छ, 3 लाख दिएको छ, 3 लाख नै राख्नु पर्यो। अब अर्को छ डाइरेक्ट वेजेस। अब हामीलाई क्वेसनले के दिएको छ भने डाइरेक्ट वेजेस दिएको छ। हजुरले यहाँसम्म चाहिँ बुझ्नु भएको छ कि जस्तो लागेको छ मलाई, त्यसैले मैले वेजेस भनी लेखिहालेँ है त। कति दिएको छ, 2 लाख दिएको छ। ल, अब यहाँ हल्का थोरै बुझाउँछु। मैले चाहिँ मेन मेन पोइन्टमा पुग्दै बुझाउँदै गर्दा चाहिँ हजुरले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई, त्यसैले मैले यहाँ गएर केही कुरा बुझाउँछु, त्यसपछि हामी अगाडि बढ्छौँ है त। ल, अब सुरुमा हजुरलाई थाहा छ डाइरेक्ट मेटेरियल भनेको र मेटेरियलका कुराहरू आउँछन् अनि डाइरेक्ट वेजेसका कुराहरू आउँछन्। त्यसपछि डाइरेक्ट मेटेरियल र वेजेस जोडिसकेपछि हाम्रो के आउँछ भने प्राइम कस्ट आउँछ, प्राइम कस्ट आउँछ। ल, कति आउँछ भने 3 लाख प्लस 2 लाख। अब एउटा कुरा के बुझ्नु होला भने कस्ट सिट बनाउँदैछौँ भने हामीले लागत विवरण बनाउँदैछौँ कि लागत विवरणमा सम्पूर्ण लागतहरूलाई जोड्ने हो अनि त्यही अनुसार हाम्रो चाहिँ फाइनल एन्सर निकाल्ने हो। भनेको लागत कति छ अनि हाम्रो अन्तिममा हामीले कतिमा बेचियो, त्यसपछि हाम्रो लागत र बिक्री मूल्यका आधारमा नाफा नोक्सान पनि पत्ता लगाउने हो। अब यसरी बुझ्ने हो भने हामीले के कुरा निकाल्न सकिन्छ भने सुरुमा सिधै कच्चा पदार्थ खरिद गरेको लागत राखियो, त्यसपछि आयो डाइरेक्ट वेजेस, त्यहाँ कच्चा पदार्थलाई प्रशोधन गर्नका लागि चाहिँ लागेका लेबरको चाहिँ दिएको, लेबरलाई दिएको वेजेसलाई जोडेर हामीले चाहिँ प्राइम कस्ट निकालिन्छ। अब यसमा चाहिँ हामीले फ्याक्ट्री ओभरहेड, ल फ्याक्ट्री यदि ओभरहेड हामीले जोडियो भने, ल फ्याक्ट्री ओभरहेड जोडियो भने यानि कि फ्याक्ट्रीका खर्चहरू, फ्याक्ट्रीसँग सम्बन्धित खर्चहरू जोडियो भने हाम्रो चाहिँ के आउँछ, फ्याक्ट्रीको कस्ट आउँछ। कति हो, 60,000। ल 60,000 भनेको अब हाम्रो फ्याक्ट्री कस्ट आयो। यहाँ एक दुईवटा कुरा मैले थप्छु, त्यसपछि हामी अगाडि बढ्छौँ। कस्ट कति हो भने 5 लाखमा 60,000 जोडियो, 5 लाखमा 60,000 जोड्ने बित्तिकै 5,60,000 आयो। ल, यसले भन्न खोजेको के हो भने हाम्रो फ्याक्ट्रीमा कति खर्च, जस्तै तपाईँलाई कसैले क्वेसन सोध्न सक्छ, फ्याक्ट्रीको लागत चाहिँ कसरी निकालिन्छ भने फ्याक्ट्रीमा प्रयोग भएका कच्चा पदार्थ अनि त्यसलाई प्रशोधन गर्न प्रयोग भएका त्यहाँका चाहिँ लेबरहरूलाई दिएको वेजेस र फ्याक्ट्रीसँग सम्बन्धित जति पनि खर्चहरू छन्, जस्तो यो चाहिँ हाम्रो ओन्ली कस्ट सिटको मात्र भनेको छ भने धेरै पोइन्टहरू फ्याक्ट्री ओभरहेडहरू भित्र पर्छन्, जस्तो इन्डाइरेक्ट एक्सपेन्सेसहरू, फ्याक्ट्रीका इन्सुरेन्सहरू, यी क्यारेजका कुराहरू। क्यारेज त हाम्रो पर्चेसमै आउँछ किनभने त्यो कच्चा पदार्थ ल्याउँदाको कुरा हो भने फ्याक्ट्री जुन डेप्रिसिएसन अफ मेसिनरीका कुराहरू, यसलाई चाहिँ हामीले फ्याक्ट्री ओभरहेडमा राखिन्छ। अब हजुरलाई यो डिटेल भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। अब चाहिँ हामी अर्को पोइन्टमा जान्छौँ। अब हामीलाई भनेको छ एडमिनिस्ट्रेटिभ ओभरहेड अनि सेलिङ ओभरहेड। अब लेखौँ है त एडमिनिस्ट्रेटिभ ओभरहेड। तर हजुरलाई चाहिँ यदि हजुरलाई इक्जाममा चाहिँ जुन कस्ट सिट मात्र भन्यो भने एडमिनिस्ट्रेटिभमा अफिसका सबै खर्चहरू राख्नुपर्ने हुन्छ। जस्तो अफिसमा के के हुन्छ, स्यालेरी होला, भाडा रेन्टहरू होला, इन्सुरेन्स, ओन्ली इन्सुरेन्स मात्र भनेको छ भने त्यो कुरालाई होला, युटिलिटीका कुराहरू होलान्, यी सबैलाई राख्नुपर्ने हुन्छ। त्यसैले क्वेसन के छ त्यसमा ख्याल गर्नु पर्यो। अब हजुरलाई चाहिँ इक्जाममा धेरै जसो यही नै सोधिरहेको छ, तर अर्को पनि जुन कस्ट सिट मात्र पनि नसोध्ने भन्ने त होइन। यदि कस्ट सिट मात्र पनि सोध्छ भने कसरी गर्ने त, केही पोइन्टहरू कसरी याद गर्ने त भनेर हजुरलाई सम्झाउनको लागि मैले नयाँ भिडियो लिएर आउनेछु। त्यसको लागि हजुरले कमेन्ट चाहिँ गर्नु पर्यो है त। ल, अब यसमा धेरै कुरा नबोलौँ। कस्ट अफ प्रोडक्सन, ल अब बुझ्नुहोस् कि फ्याक्ट्रीसँग सम्बन्धित खर्चहरू यहाँ भयो। अब कस्ट अफ प्रोडक्सन भनेको यहाँसम्म भनेको उत्पादनका खर्चहरू चाहिँ यहाँसम्म जोडिए कि उत्पादन प्रोडक्सन अन्तर्गत के के कस्ट लाग्छ भन्ने बित्तिकै अब एडमिनिस्ट्रेटिभ ओभरहेडसम्मका खर्चहरू लाग्ने रहेछन्। अब 5,60,000मा यदि हजुरले 56,000 जोड्नुभयो, जस्तो 5,60,000मा यदि हजुरले चाहिँ 56,000 जोड्नुभयो भने 6,16,000 आउँछ। 6,16,000 चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सन रहेछ। अब अर्को क्वेसनले चाहिँ हामीलाई के भनेको छ भने सेलिङ एक्सपेन्सेस भनेको छ है त। ल, सेलिङ एक्सपेन्सेस भन्ने बित्तिकै हजुरले के बुझ्नु पर्यो भने सेलिङ भन्ने बित्तिकै 28,000 है, 28,000 क्वेसन भर्खरै मैले देखाइसकेको छु, 28,000 छ सेलिङ भनेको। अब यहाँ बुझ्नुहोस् त, यो सबै एड हो है त, यो पनि एड हो भने अब यो कस्ट अफ प्रोडक्सनलाई कस्ट अफ गुड्स सोल्ड पनि लेखेको पाइन्छ, किनभने यहाँ opening stock of finish goods र closing stock of finish goods राख्न परेन, त्यसैले हामीले सिधै त्यो हाम्रो चाहिँ कस्ट अफ गुड्स सोल्ड आउँछ भन्ने कुरा यसरी हजुरले बुझ्नुहुन्छ। यो कुरामा चाहिँ म ढुक्क नै छु। अब सेलिङ जोडिसकेपछि हाम्रो टोटल कस्ट आउँछ, टोटल कस्ट। ल, अब टोटल कस्ट चाहिँ हामीले कसरी निकाल्ने त, यहाँ हेर्नुहोस् त, जस्तो 6,16,000 त छ, अब 6,16,000मा 28,000 चाहिँ हामीले जोड्नु पर्यो, 6,44,000 आयो, 6,44,000 आयो है त। ल, अब 6,44,000 आयो भने टोटल कस्ट जम्मा, अब तपाईँलाई कसैले क्वेसन सोध्यो टोटल कस्टमा के के पर्छन् भने प्राइम कस्ट, फ्याक्ट्री कस्ट र अनि कस्ट अफ प्रोडक्सनलाई जोड्ने हो, अनि सेलिङलाई पनि जोडियो भने हाम्रो चाहिँ टोटल उत्पादन गर्दा लागेको सबै खर्च। अब हजुरलाई यहाँ हामीलाई यति भनेको छ, यदि यहाँ प्रोफिटको कुरा यसमा दिएको छैन तर टेन्डरमा दिएको छ, त्यो बारेमा अहिले हामीले कुरा गरिन्छ। तर यहाँ यदि हामीलाई चाहिँ सेल्स निकाल्न भनेर यदि प्रोफिट दिएको भए जोडिन्थ्यो, प्रोफिट लस दिएको भए घटाइन्थ्यो, यो कुरा त हजुरले बुझिहाल्नुहुन्छ, यसमा समस्या छैन। तर कति पर्सेन्ट भनेको छ भने यदि कस्टको नै सम्बन्धित पर्सेन्ट भनेको छ भने कस्टको त्यति पर्सेन्ट राखिन्थ्यो, 10% जस्तै कति भनेको छ। यदि हजुरलाई चाहिँ कस्ट भनेको यो 6,44,000को, यदि हजुरलाई चाहिँ अब सेल्सको पर्सेन्ट 10% भनेको छ भने अब 6,64,000 टोटल कस्ट नै भयो, इन्टु 10 बाई 100 गरिन्छ भने त्यो कस्टबाट आउँछ, अनि 100 डिभाइडेड बाई 100 माइनस चाहिँ 10 गरिन्छ, यानि कि बाई 90 गरिन्छ भने त्यो चाहिँ हाम्रो के आउँछ, प्रोफिट आउँछ सेल्स अनुसार। अब त्यसलाई कसरी गर्ने भन्ने कुरा अहिले हामीलाई सेल्स अनुसार नै भनेको छ, त्यसलाई थप विस्तृत रूपमा हामीले टेन्डरमा बुझ्छौँ। अब हामी जाउँ, यो कुरा त सबै भइयो नै, अब हामी जाउँ केमा, टेन्डरमा। टेन्डरको क्वेसन सर र एकपटक पढौँ, त्यसपछि हामी थप कुराहरू गरौँला। यहाँ हेर्नुहोस् त, the company wants to estimate the total cost and selling price for next year. अब कम्पनीले चाहिँ के सोच्यो भने यो कस्ट भनेको यो कस्ट अनि यो सेलिङ प्राइस चाहिँ अब के गर्यो भने अर्को महिना यानि आउँदो महिनाको लागि चाहिँ उसले सोच्न थाल्यो, टेन्डर पार्नु पर्यो भनेर। जस्तो हजुरले आफै पनि सुनिरहनु भएको छ, टेन्डर पार्ने भनेको अब टेन्डरको लागि चाहिँ उसले आह्वान गर्ने भनेको सोचेको छ। अब टेन्डरको लागि आह्वान गर्दा चाहिँ कसरी चाहिँ उसले कस्ट निर्धारण गर्ने त भनेको भविष्यमा जस्तो 6,44,000 अहिलेको लागि 6,44,000 उत्पादन लागत लाग्यो भने अब भविष्यमा कति लाग्ला त, देहाय बमोजिमको विवरणमा उत्पादन लागत कति लाग्ला भनेको छ। अब त्यो आधार भनेको कस्ट सिट नै हो, त्यसैले पहिला हामीले कस्ट सिट लेख्नुपर्छ। यति लेखे बापत 3 मार्क्स इक्जाममा आउँछ भने। अब अर्को चाहिँ हामीलाई के भनेको छ, डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस चाहिँ दिएको छ। यदि नदिएको खण्डमा हजुरलाई के आउँछ, टेन्डर युनिट आउँथ्यो।
अनि हजुरलाई टेन्डर युनिट आउँथ्यो र रेट दिन्थ्यो भने रेट इन्टु टेन्डर युनिट गरेर डाइरेक्ट मेटेरियल गरिन्थ्यो, अनि डाइरेक्ट वेजेसलाई पनि टेन्डर युनिट इन्टु रेट गरेर निकालिन्थ्यो। अब यो जोड्ने कुरा हो। त्यसपछि हामीलाई मेन कुरा भनेको यो तीनवटा पोइन्ट हो, यो चारैवटा पोइन्ट हो। फ्याक्ट्री ओभरहेड चाहिँ प्राइम कस्टको आधारमा निकाल भनेको छ, तर प्राइम कस्टको लागि पहिला हामीले पर्सेन्ट निकाल्नु पर्यो के फ्याक्ट्री ओभरहेड कति पर्सेन्ट आउँछ त त्यो याद गर्नु पर्यो। एडमिनिस्ट्रेटिभ ओभरहेड कति आउँछ त्यो याद गर्नु पर्यो। सेलिङ ओभरहेड कति आउँछ त्यो याद गर्नु पर्यो। प्रोफिट कति आउँछ त्यो याद गर्नु पर्यो। त्यसको लागि सुरुमै हजुरले अब मैले चाहिँ के आह्वान गर्छु भने वर्किङ नोट बनाइहाल्नुहोस् के, वर्किङ नोट। ल वर्किङ नोट, किनभने हजुरलाई टेन्डर बनाउनको लागि ती भर्खरै मैले देखाएँ ती चारवटा कुरा फ्याक्ट्री ओभरहेड आवश्यक पर्छ। तर हजुरले टेन्डर बनाउँदै फ्याक्ट्री ओभरहेड निकाल्दै राख्दै गर्दा हजुर कस्ट सिटको राखिन्छ कि टेन्डरको राखिन्छ हजुरलाई चाहिँ कन्फ्युजनमा इक्जाममा आत्तिएको हुन्छ, जसले गर्दा गलत पर्न सक्ने सम्भावना हुन्छ। त्यसैले पहिला नै हजुरले फ्याक्ट्री ओभरहेड निकालिदिइहाल्नुहोस् के। ल फ्याक्ट्री ओभरहेड निकाल्ने त हजुरलाई सूत्र थाहा छ, अथवा थाहा छैन भने क्वेसनले के भनेको छ, फ्याक्ट्री ओभरहेड चाहिँ निकाल के को बेसिसमा भन्दा प्राइम कस्टको बेसिसमा। बेसिस भनेको आधार के तल प्राइम कस्ट के को भने के निकाल्ने हो, फ्याक्ट्री ओभरहेड निकाल्ने हो। अब हामीलाई त पर्सेन्ट निकाल्ने हो, पर्सेन्टेज अफ लेख्न पनि सकिन्छ। कति हो त यहाँ हेर्नुहोस् त, अब माथि हेर्नु पर्यो फ्याक्ट्री कस्ट चाहिँ कति छ, फ्याक्ट्री ओभरहेड हो, फ्याक्ट्री ओभरहेड चाहिँ 60,000 छ, प्राइम कस्ट चाहिँ 5,000 छ। यदि क्वेसनले प्राइम कस्ट नबनेको भए हामीले जहिले पनि डाइरेक्ट वेजेसको बारेमा राखिन्थ्यो। भनेको यदि क्वेसनले खुलाएको छैन भने चाहिँ डाइरेक्ट वेजेस लेखिन्छ, तर यहाँ प्राइम कस्ट भनेको कारणले हामीले प्राइम कस्ट नै लेख्यो। अब यहाँ चाहिँ फ्याक्ट्री ओभरहेड 60,000 छ अनि प्राइम कस्ट चाहिँ हामीलाई 5 लाख छ, अनि 5 लाख छ इन्टु 100 गरियो। ल कति आउँछ भने 12% आउँछ। हजुरले क्यालकुलेसन गर्न सक्नुहुन्छ, 12% आउँछ। अनि अब अर्को कुरा चाहिँ अब यो फ्याक्ट्री ओभरहेडको बारेमा भयो होइन। ल अब हामीले निकालिन्छ अफिस ओभरहेड। ल अफिस ओभरहेडको बारेमा निकालिन्छ। ल अफिस ओभरहेड निकाल्ने फेरि के हो भन्दा अफिस ओभरहेड जहिले पनि अफिस ओभरहेड र सेलिङ ओभरहेड है, अफिस ओभरहेड र सेलिङ ओभरहेड जहिले पनि के को बेसिसमा निकालिन्छ त भन्दा जहिले पनि वर्क कस्ट, यानि कि वर्क कस्ट भनेको फ्याक्ट्री कस्ट हो, फ्याक्ट्री कस्टको आधारमा निकालिन्छ। के भन्दा पहिलो अफिस ओभरहेड इन्टु 100। अब मैले चाहिँ सजिलोको लागि यहाँ हजुरलाई बुझाउने कुरा बुझिसकेपछि सजिलो हुने भयो, त्यसैले मैले अफिस ओभरहेड पनि भयो यही लेखेँ, सेलिङ ओभरहेड पनि मैले यही लेखेँ। के को आधारमा, फ्याक्ट्री कस्टको आधारमा इन्टु 100%। ल यो भनेको चाहिँ के हो, सेलिङ ओभरहेड निकाल्दैछौँ है त हामीले, कति पर्सेन्ट आउने रहेछ। अब अफिस ओभरहेडको कति छ त हेर्नुहोस् त, अफिस ओभरहेड भनेको हामीलाई कति दिएको छ, 5 छ, 56,000। अनि फ्याक्ट्री कस्ट चाहिँ कति दिएको छ, 5,60,000। अब त्यही लेख्ने हो, 56,000 डिभाइडेड बाई 60,000 इन्टु 100, 60,000 हो, 60,000 हो होइन, कति हो भन्दा 5,60,000 है, 5,60,000। अब हेर्नुहोस् त 56 इन्टु 100 भनिसकेपछि यहाँ ठ्याक्कै 10को आउँछ, किनभने यहाँ हजुरले क्यालकुलेसन गरेर निकाल्न सक्नुहुन्छ, 10% नै आउँछ, यसमा दुविधा छैन। अब यसैलाई मैले यत्नै हजुरलाई सजिलो होस् भनेर चाहिँ मैले सेलिङ ओभरहेड पनि यही निकालिदिन्छु। सेलिङ ओभरहेडको लागि हजुरले हेर्नुहोस् त, सेलिङ ओभरहेड माथि कति छ, सेलिङ ओभरहेड चाहिँ हजुरले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 28,000 छ, 28,000 छ। अनि फ्याक्ट्री कस्ट त सेम नै छ, 28,000 छ। अनि फ्याक्ट्री कस्ट त हजुरले यहाँ राखिहाल्नुभयो 5,60,000। के को बेसिसमा हो त, त्यो बेसिसलाई चाहिँ तल राख्नु पर्यो, के निकाल्दैछौँ त्यसलाई माथि राख्नु पर्यो। अब यसले जस्तो 56को 28 छ, 5,60,000 छ भने 10%को 5% हुन्छ, हामीले अनुमानका भरमा राख्न सकिन्छ। तर इक्जाममा चाहिँ हजुरले के गर्नु होला भने अफिस ओभरहेड एक नम्बर लगाइदिनु होला, अनि यसलाई चाहिँ 2 नम्बर लगाइदिनु होला, अनि यसलाई चाहिँ 3 नम्बर लाएर क्रमैसँग गर्नु होला। किनभने 8 मार्क्सको हामीले यति लेखे बापत पनि 2 मार्क्स पाउन सक्छौँ, भनेको हाम्रो एन्सरको आधार नै यही हो। अब यसैको आधारमा मैले चाहिँ अब हजुरलाई केही टेन्डर सिटको बारेमा जानकारी गराउँछु। ल अब हेर्नुहोस् त, अब टेन्डरको बारेमा हजुरले के गर्नु पर्यो भने अब यहाँ त हामीलाई कम्पनीको नाम खास दिएकै छैन, त्यसैले मैले केही राखिनँ। तर हजुरलाई कम्पनीको नाम दिन्छ भने चाहिँ कम्पनीको नाम चाहिँ राख्नु होला। टेन्डर यदि युनिट दिन्छ भने टेन्डर युनिट पनि राख्नु होला। अनि टेन्डर सिट लेखेर अब पार्टिकुलर्स एमाउन्ट भयो। अब तरिका फर्मेट त त्यही नै हो। सुरुमा हामीले के राखिन्छ, डाइरेक्ट मेटेरियल है त। ल अब मैले यो पनि लेखिहाल्छु, डाइरेक्ट वेजेज। अनि अब हाम्रो आउँछ प्राइम कस्ट। एउटा कुरा मैले यसरी कसरी इक्जाममा चाहिँ फास्ट कसरी लेख्ने भनेर मैले यति बताइदिन्छु है। अब के गर्ने भने अब जति पनि कस्ट सिटमा हजुरको जति पनि यी direct material, wages, prime cost के के विवरणहरू लेखिएको थियो त पार्टिकुलर्समा, त्यो विवरण सबै कुरा अनिवार्य रूपमा लेख्नुपर्ने भएकाले एकैपटक हजुरले सार्न सक्नुहुन्छ, किनभने फास्ट एन्सर गर्ने हो भने। जस्तो मैले पनि यहाँ अब हाम्रो यहाँ फ्याक्ट्री ओभरहेड छ, फ्याक्ट्री ओभरहेड, ल किनभने हामीले यो फ्याक्ट्री यो टेन्डर सिट कस्ट सिटबाट हजुरले समय बचाउन सक्नुहुन्छ। अब हजुरलाई थाहा छ एकाउन्टमा समय पुर्याउन एकदमै गाह्रो हुन्छ फुल क्वेसन लेख्ने हो भने। ल फ्याक्ट्री कस्ट, अनि अब फ्याक्ट्री कस्ट आइसकेपछि अब लेखिन्छ एडमिनिस्ट्रेटिभ ओभरहेड, एडमिनिस्ट्रेटिभ ओभरहेड। अनि अब आउँछ cost of production, cost of production. ल अनि एउटा कुरा कस्ट अफ प्रोडक्सन सिओजिएस एउटै नै हो। अनि अब आउँछ एड सेलिङ, सेलिङ ओभरहेड आउँछ, सेलिङ, ल सेलिङ ओभरहेड भनेर राख्नु पर्यो। सेलिङ ओभरहेड राखिसकेपछि अब आउँछ टोटल कस्ट, टोटल कस्टमा हामीलाई क्वेसनले के पनि दिएको छ भने नाफा। अब तपाईँको खर्चमा यदि नाफा जोड्नुभयो भने सेल्स गरेको कुरा आउँछ, किनभने कुनै वस्तु उत्पादन गरेर हजुरले बेच्नुभयो भने बेचेको रकमबाट यदि खर्च भएको रकम घटाइयो भने नाफा आउने हो। त्यसैले एडमा हामीले के लेख्न सकिन्छ भने प्रोफिटलाई लेख्न सकिन्छ। ल तर क्वेसनले ओन सेल्स भनेको छ है त, सेल्स भनेको छ। अनि सेल्स यानि कि टेन्डर प्राइस अब आयो, प्राइस भनेर हामीले लेख्नु पर्यो। ल अब हामीले क्रमैसँग लेखौँ है त। डाइरेक्ट मेटेरियल कति दिएको छ क्वेसन, यो मैले चाहिँ यहाँ टिपिरहेको छु, हजुरले टिप्न पर्दैन अगाडिको वर्किङ नोटको कुरा। अब डाइरेक्ट मेटेरियल चाहिँ 50,000 छ, डाइरेक्ट मेटेरियल कति रहेछ 50,000 रहेछ। अनि त्यसपछि हामीलाई के दिएको छ 30,000 रहेछ, भनेको डाइरेक्ट वेजेस चाहिँ 30,000 रहेछ। अब 50मा 30 जोड्दा 80,000 रहेछ, प्राइम कस्ट 80,000 रहेछ। अब फ्याक्ट्री ओभरहेड कति हो त? फ्याक्ट्री ओभरहेड भनेको 12% हो। यसरी ख्याल गर्नु पर्यो। के को 12%? अफ पिएम, प्राइम कस्टको 12% भनेको 80,000को 12%। अब 80,000को 12% कति हुन्छ त? हजुरले हेर्नु पर्यो। 80,000 इन्टु 12 बाई 100 गर्नु पर्यो, आउँछ हजुरको 9,600, 9,600। अनि 9,600 जोड्नु पर्यो, कति आउँछ? 80 9 भनेको 89,600 आउँछ, 89,600। अनि अब आउँछ एडमिनिस्ट्रेटिभ ओभरहेड। एडमिनिस्ट्रेटिभ ओभरहेड हेर्नुहोस् त 10% भनेको छ। के को 10% भन्दा फ्याक्ट्री कस्टको 10% भनेको 10% त आयो फ्याक्ट्री कस्टको। देख्नुभयो नि वर्किङ नोट गर्दा बित्तिकै हाम्रो कति फास्ट भइरहेको छ। 10% फ्याक्ट्री कस्ट भनेको 8 9 79 89,600को 10% भनेको 8960 नै आउँछ। 8960 भनेको 8,960 आउँछ। अनि 8,960 आइसकेपछि अब कस्ट अफ प्रोडक्सन कति आउँछ त? यसलाई जोड्नुहोस् त। यसलाई जोड्दा चाहिँ कति आउँछ भने 98,560 आउँछ। किनभने मैले फेरि एकपटक जोड्छु, किनभने हाम्रो चाहिँ यो इक्जाममा बिग्रने भनेकै यो क्यालकुलेसनमा हो धेरै जसो। हजुर कतिको पढ्नु भएको छ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। 8960 भनेको आउने त्यही नै रहेछ। अब यसमा चाहिँ हाम्रो सेलिङ ओभरहेड जोडिन्छ। सेलिङ ओभरहेड चाहिँ हाम्रो कति छ? 5% भनेको छ। 5% के को हो? क्वेसनले के भनेको छ? फ्याक्ट्री कस्टको। फ्याक्ट्री कस्ट 5%, यसको जुन 8 9 89,600को 5% भनेको 10%ले 8960 आउँछ भने यसको आधा त हो। यसको आधा कति हुन्छ? 8960को आधा हजुरले हेर्न सक्नुहुन्छ भने 4480 4480 आउँछ।
अब यति भइसकेपछि अब टोटल कस्ट हेर्नुहोस् त, टोटल कस्ट कति आउँछ त? अब 8 9 6 8 9 यो 98560बाट 4480 जोड्ने हो भने हाम्रो आउँछ 1,03,040 आउँछ, 1,03,040 आउँछ, 1,03,040 आउँछ। यो जोड्न त हजुरलाई आउँछ सजिलैसँग। अब 1,03,040। अब मैले बुझाउने एउटा नयाँ कुरा भनेको यहाँ हो कि जस्तो यहाँ क्वेसनले के भनेको छ भने प्रोफिट भनेको छ, त्यो पनि सेल्स अनुसार 20% का दरले। अब 1,03,040 को यदि 20% गर्नुभयो भने कति आउँछ भने यदि 20% गर्नुभयो भने 20,608 आउँछ, 20,608 आउँछ। तर त्यो प्राइस के को अनुसार हो? 20,600 यो इन्टु 20% हान्नुभयो भने 20,608 आउँछ। तर त्यो त कस्ट अनुसार हो, त्यो कस्ट अनुसार हो। तर हामीलाई क्वेसनले के भनेको छ? सेल्स अनुसार भनेको छ, सेल्स अनुसार। अब हामी सेल्स अनुसार गर्ने हो भने यसको फर्मुला चाहिँ के हो भने टोटल कस्ट भनेको 1,03,040 हो इन्टु 20% बाई अब 100 गर्ने हो भने चाहिँ टोटल कस्ट अनुसार आउँछ, तर 100 माइनस 20 गर्ने हो भने चाहिँ अब सेल्स अनुसार आउँछ। अब यसलाई कसरी क्यालकुलेटर हान्न सकिन्छ भने 1,03,040 छ अनि इन्टु 20 हान्नु पर्यो, डिभाइडेड बाई अब 100 माइनस 20 भनेको त 80 हो, 80 हान्नु पर्यो, आउँछ कति भन्दा 80 हान्नु पर्यो, आउँछ कति? 25,000 आउँछ, 25,000 आउँछ, 760 आउँछ। अब यो नाफा हो, लागतमा नाफा जोडियो भने टेन्डरको प्राइस आउँछ भनेको हामीले यो टेन्डर कतिमा जारी गर्ने, कतिमा बिक्री गर्न सक्ने रहेछौँ भनेर यसरी चाहिँ हेर्न सकिन्छ। अब 4 0 मैले यो क्यालकुलेटर हान्दैछु, 1 लाख 12 28 800 भन्छ, 1,28,800 आउँछ। अब यो यसको एउटा मान्यता एउटा हेरौँ न, जस्तो हजुरलाई व्यवहारिक कुरा पनि त आवश्यक पर्न सक्छ नि त। अब तपाईँले यो टेन्डरलाई यदि 1,28,800मा यदि बिक्री गर्नुभयो भने, तपाईँको कम्पनीले बिक्री गर्यो भने तपाईँको कम्पनीलाई 25,760 चाहिँ नाफा हुने रहेछ। किनभने तपाईँको यो टेन्डरको लागत चाहिँ 1,03,040 रहेछ। तपाईँले अब अगाडिको कस्ट सिट अनुसार हेर्ने हो भने हजुरले चाहिँ 1,28,800मा बेच्नु नि रहेछ, तपाईँको प्राइस यति रहेछ भने हजुरले यति नाफा पाउनुहुन्छ। हाम्रो मेन उद्देश्य जस्तो कम्पनीहरूमा पनि कसैलाई टेन्डर पार्नु पर्यो, टेन्डर खुलाउनु पर्यो भने हो यही तरिकाबाट नाफा देखाएर यति नाफा हुन्छ यतिमा बिक्री गर्यो भने भनेर हामीले यसरी क्यालकुलेसन गर्ने हो। हो यो तरिकाबाट हजुरले बुझ्न सक्नुहुन्छ। अब हजुरलाई चाहिँ केही आवश्यक छ जस्तो कस्ट सिटको बारेमै केही कुराहरू, जस्तो ओन्ली कस्ट सिटको बारेमा जुन opening stock of raw मेटेरियलदेखि फिनिस गुड्सम्म जाने हो भने त्यहाँ धेरै कुराहरू छन्, झुक्काउने कुराहरू पनि छन्। त्यसको लागि त हजुरले कमेन्ट गर्नु पर्यो। अनि एकाउन्टमा के कुरा चाहिँ गाह्रो लाग्छ त्यो कमेन्ट गर्नुहोस्। अनि अन्य विषयहरूको बारेमा त मैले नियमित रूपमा भिडियो त ल्याइरहेको छु, हजुरले हेरि पनि रहनु भएको छ, जहाँसम्म हेर्नुहोला, यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। र बिदा हुनु पर्व अब भिडियो कस्तो लाग्यो लाइक गर्दै यो चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है त। हस् त।